हरिशयनी एकादशीको पावन दिनमा यी पाँचवटा कर्म गर्नु जसले तपाईको जीवनमा साक्षात् लक्ष्मीको कृपा र भगवान श्रीमन्नारायण वासुदेवको कृपाले गृहमा सुख, समृद्धि, धन, वैभव र कीर्ति प्राप्ति हुने गर्दछ। यो दिन के कस्ता कर्म गर्नुपर्ने हुने गर्दछ र यो दिन हरिशयनी एकादशी भएको कारणले गर्दा भगवानलाई शयन कसरी गराउने, महामन्त्र मूल मन्त्र के कस्तो रहेको छ र यो दिनबाट हाम्रो चतुर्मासको व्रतको पनि प्रारम्भ हुँदैछ र हामी यदि व्रतालु हौँ भने व्रतालु व्यक्तिहरूले के कस्ता नियममा बसेर यो व्रतलाई पूर्ण गर्न सक्नुपर्दछ र यदि यी 4 महिनासम्म निरन्तर भगवानको सेवा आराधना भक्ति गरेर यी नित्य रूपमा एकादशीको दिनमा गरिएका यी चारवटा कर्मले तपाईको जीवनहरूमा आएका सारा बाधा सङ्कट विघ्नहरू नाश भएर जानेछन् भने साक्षात् लक्ष्मीको कृपाले घरमा धनधान्य, यश, कीर्ति अनि समृद्धि प्राप्ति हुनेछ। मित्र अनि महानुभावहरू, कहिले परेको छ, के कस्ता कर्म गर्नुपर्दछ, यसको शास्त्रीय जानकारी के कस्तो रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू भने म आजको यही प्रस्तुतिमा म तपाईलाई समेट्न प्रयास गर्नेछु। मित्र अनि महानुभावहरू, भिडियो महत्त्वपूर्ण भएको कारणले गर्दा हरेक व्यक्तिहरूलाई भिडियो अवश्यमेव सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला र यो विषयवस्तु, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्टको साथमा ओम नमो भगवते वासुदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले भगवानको दिव्य आशीर्वाद अनि दिव्य कृपा तपाईको जीवनमा विशेष गरेर बनिरहने गर्दछ। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले हरिशयनी एकादशीको अनन्त अनन्त शुभकामना। चतुर्मासका 4 महिनाभरि भगवानको भक्ति आराधना गर्ने शक्ति सदैव भगवानले हजुरहरूलाई विशेष गरेर प्रदान गरून् र घट घट निवासी नन्द नन्द स्वरूप भगवानको विशेष कृपा प्राप्ति होस्, यही नै प्रार्थना गर्दै आजको विशेष जानकारीलाई हामी अगाडि बढाउँदैछौँ। मित्र अनि महानुभावहरू, र अब हरिशयनी एकादशी भनेको जुन असार शुक्ल पक्षको पावन एकादशी हो, हिन्दू धर्मको अत्यन्त महत्त्वपूर्ण अनि पवित्र दिन मानिने गर्दछ, जसलाई तुलसी रोप्ने दिन, चतुर्मासको व्रत सुरुवातको दिनको रूपमा पनि विशेष गरेर लिइनेछ। शास्त्रीय मान्यता अनुसार यसै दिन भगवान विष्णु 4 महिनाको लागि क्षीरसागरमा शयन गर्नुहुने हुनाले यस एकादशीको नामलाई हरिशयनी एकादशी यानि देव शयनी एकादशी भनेर पनि भनिएको छ, जुन शास्त्रमा बताइएको छ। जुन धार्मिक दृष्टिकोणले गृहमा सुख, शान्ति, समृद्धि र उन्नतिको प्राप्तिका लागि अनिवार्य रूपमा गर्नुपर्ने कामहरू निम्नलिखित रहेका छन्, ध्यानपूर्वक श्रवण गर्नुहोला। जुन सबैभन्दा पहिलो रहेको छ घरको मठमा तुलसी रोपण र विशेष गरेर पूजा गर्ने। किनभने यो भनेको जसरी निर्जला एकादशीमा तुलसीको दल राख्ने गरिन्छ भने हरिशयनी एकादशीको दिनमा जुन भगवानलाई शयन गराएर 4 महिनासम्म तुलसीको अखण्ड रूपमा सेवा भक्ति गर्दा सुख समृद्धि प्राप्ति हुने भएको कारणले गर्दा आफ्नो तुलसीको मठमा मैरीमा यदि तुलसीका बिरुवाहरू छैनन् भने कहीँ कतैबाट ल्याएर पनि अवश्य अनिवार्य रूपमा तपाईँले यो दिन लगाउनु पर्दछ। जसको घरमा तुलसी छैन त्यो मसान घाट सोसरा हुने मसान तुल्य हुने गर्दछ। त्यसैले घरमा देवी देवताको आगमन होस् भनेर यदि भन्न चाहनुहुन्छ भने आफ्नो घरको आँगनमा होस् अथवा आफ्नो घरको छतमा होस् अथवा गमलामा होस् अथवा जुन तुलसीको मैरी बनाएर त्यसमा तुलसी अवश्यमेव राख्नुहोला। र यदि तपाईँको घरमा तुलसीको मैरी छ तर त्यसमा तुलसीको बोट छैन भने निकै अशुभ मानिने गर्दछ। त्यसैले यो दिन त्यस्तो खाली भएको तुलसीको मठमा तपाईँले अवश्यमेव तुलसीका बेर्ना अनि बिरुवा ल्याएर अवश्यमेव लगाउनुहोला। यसले घरमा धनधान्य अनि समृद्धिको आगमन बढाएर राख्ने गर्दछ। र अब यही दिनबाट विशेष गरेर तुलसीलाई गोडमेल गर्ने, तुलसीलाई चन्दनहरू चढाउने, तुलसीलाई अक्षतहरू चढाउने र तुलसीलाई जलहरू चढाउने कामहरू विशेष गरेर गर्नुपर्दछ। र यही दिनबाट र अब दोस्रो नम्बरमा रहेको छ भगवान, यही दिनबाट हामीले विशेष सङ्कल्प पनि गर्नुपर्ने हुने गर्दछ। हे भगवान, जसरी हजुर क्षीरसागरमा हजुर शयन गर्दै हुनुहुन्छ त्यस्तै गरेर म हजुरको भक्तिभावमा तल्लीन र भएर म 4 महिनासम्म हजुरको कठोरभन्दा कठोर म व्रत गर्नेछु। यो व्रतबाट तपाईँ प्रसन्नता प्राप्ति भएर मेरा इच्छा आकाङ्क्षाहरू सबै परिपूर्ण गरिदिनु होला, हे देवदेवेश, हे भगवान भनेर म जुन सङ्कल्प लिँदैछु यो सङ्कल्पलाई स्वीकार गर्नुहोस् भगवान भनेर तपाईँले जल भगवानलाई चढाएर भगवानलाई शयन गराउनु पर्दछ। यो मुख्य कर्म रहेको छ। र अब त्यस्तै गरेर भगवान विष्णुको विशेष गरेर भक्ति र आराधना गर्ने, भगवानलाई नचलाएर नै भगवानलाई विशेष गरेर पूजा गर्नुपर्दछ। जुन भगवान विष्णुलाई पूजा गर्दा पहेँलो वस्तु अत्यन्त प्रिय रहने गर्दछ र पहेँलो चिजलाई लक्ष्मी स्वरूप भनेर भनिएको छ र हल्दीको प्रयोग विशेष गरेर तपाईँले गर्न सक्नुहुन्छ। तुलसीको मठमा हल्दीको विशेष गरेर प्रयोग गर्नाले अथवा हल्दीले पूजा गर्नाले पनि घरमा सह बस्छ र समृद्धि प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा पहेँलो वस्त्रले भगवान विष्णुको विशेष गरेर पूजा गर्ने।
र यो महामन्त्र ओम नमो भगवते वासुदेवाय नमः, यो द्वादक्षरी मन्त्र अथवा 12वटा अक्षरले परिपूर्णता प्राप्ति भएको यो भगवान भक्ति पदलाई दिलाउने यो शक्तिशाली मन्त्रको पनि जप अवश्यमेव गर्नुहोला चतुर्मासका व्रत बसेका व्यक्तिहरूले। र त्यस्तै गरेर सम्भव भएसम्म विष्णु सहस्रनाम र श्रीमद् भगवद् गीता जस्ता महत्त्वपूर्ण र भगवानका गुणानुवादले परिपूर्ण भरिएका अथवा भरिएका ती पाठहरू गर्नाले पनि भगवानको विशेष गरेर कृपा प्राप्ति हुन्छ, धनधान्य समृद्धि प्राप्ति हुने गर्दछ। र एकादशीको व्रतको विशेष गरेर नियमहरू रहेका छन्। तेस्रो नम्बरमा हामी प्राप्ति गरेका छौँ जुन एकादशीको दिनमा विशेष गरेर व्रत बस्ने व्रतालुहरूले क्रोधलाई त्यागेर शरीरलाई शुद्ध पवित्र बनाएर मन पवित्र र तन दुईटै पवित्रता बनाएर भगवानका पवित्र व्रतहरूको लिने सङ्कल्प गर्नुपर्दछ। र विशेष गरेर चतुर्मासमा वर्जित चिजहरूलाई वर्जित गरेर त्यस्तै गरेर भूमिमा शयन गरेर कठिन रूपमा प्रातःकालीन समयमा स्नान आदि सम्पूर्ण कर्महरू गरेर तुलसीको पूजा गरेर सायंकालीनमा आरती पश्चात भने तपाईँले केही वस्तुहरू हामीले ग्रहण गर्दछौँ, ग्रहण गर्न सक्दछौँ। र सम्भव भएसम्म चतुर्मासका 4 महिनाभरि नै तपाईँले एकपटक मात्रै भोजन गर्नुपर्दछ। यदि सम्भव हुन्छ भने लवण रहित भोजन गर्नुपर्दछ अथवा नुन नराखेको चिजको भोजन गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। र यो चतुर्मासका 4 महिनाभरि नै सङ्कीर्तनहरू गर्ने, भगवानका भजनहरू गाउने कार्यहरू गर्नाले मुक्तिको साधक भनेको कलियुगमा भनेको के छ त? कलौ केशव कीर्तनम अथवा भगवान कलौ केशव अथवा भगवान विष्णुको कीर्तनले नै कलियुगमा मुक्ति प्रदान गर्दछ। त्यसै कारणले गर्दा यी भगवानको भक्ति गर्ने, भगवानको मन्त्रको जप गर्ने, भगवानका भजनहरू गाउने कर्म कहिल्यै पनि गर्न छुटाउनु हुँदैन। र त्यस्तै गरेर दान र परोपकारका कर्महरू पनि विशेष गरेर हामीले गर्नुपर्ने हुने गर्दछ। र हामी व्रत बस्यौँ, व्रत बस्दै गर्दाखेरि कुनै भिक्षुकको आए, कुनै पनि व्यक्तिहरू यदि अकस्मात रूपमा हाम्रो गृहमा अथवा घरमा आउनुभयो, आँगनमा आउनुभयो र हामीलाई केही वस्तुहरू माग्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई कहिल्यै खाली हात कहिल्यै पनि पठाउनु हुँदैन। र यो दिनमा गरिएको दान कल्प कल्पौँसम्म र युगौँ युगसम्म पनि तपाईँको लागि विशेष गरेर यसले शक्ति दिइरहने गर्दछ। र यसले आज गरिएको 1 रुपियाँको दानले भोलि यसबाट पनि लाखौँ गुणा पनि फल हाम्रो जीवनहरूमा प्राप्ति रहने गर्दछ। त्यसैले सबैप्रति दयाको भाव, सबैप्रति करुणाको भाव र सबैप्रति ममताको भाव देखाएर हामीले व्रत बस्नुपर्दछ। व्रतमा अहङ्कारलाई त्यागिदिनु पर्दछ। शुद्ध भएर पवित्र विचारको साथमा भगवानको व्रत भक्ति गर्दा जीवनहरूमा सुख, समृद्धि, यश प्राप्ति हुने गर्दछ, जसले हाम्रा सफलताका बाटाहरू खुलेर जाने गर्दछन्। भगवानको आशीर्वाद विशेष गरेर मिलिरहने गर्दछ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर चतुर्मासका व्रतहरूको विशेष गरेर सङ्कल्प बिना हामीले गर्नु हुँदैन। महत्त्वपूर्ण काम भनेको सङ्कल्प बिना हामीले कुनै पनि कर्म गर्नु हुँदैन। सङ्कल्पेन बिना कर्म यत्कर्म क्रियते बुधै तत्कर्म विलये याति ग्रीष्म कुष्म ऋत यता भनेर भनिएको छ। अथवा बिना सङ्कल्पद्वारा यदि गरिएका हाम्रा कर्म रहेका छन् भने पनि जसरी ग्रीष्म ऋतुमा खरे खोलाहरू जसरी सुकेका हुने गर्दछन्, ती खोलामा जसरी पानी रहित हुने गर्दछन्, हुन त सदैव पानी बग्ने खोलाहरू हुन् तर के छन् त सुकेका छन्। त्यस्तै गरेर हाम्रो जीवनमा पनि हामीले जुन इच्छा हो, जुन आकाङ्क्षा हो, ती आकाङ्क्षाहरू कहिल्यै पनि पूर्ण बन्न सक्दैनन्। त्यसैले सङ्कल्प गरेर शास्त्रीय मर्यादामा रहेर व्रतको पूर्ण पालना गरेर हामीले व्रत बस्न सक्यौँ भने भगवानको दिव्य आशीर्वाद र दिव्य कृपा हामीमाथि सदैव बनिरहने गर्दछ। हामीले यो मनुष्य जन्म प्राप्ति गरेको पनि सफल रहने गर्दछ। तपाईँ सक्नुहुन्छ भने वर्षभरिका 24वटा एकादशीको व्रत गर्नु। यदि त्यो पनि सक्नु हुँदैन भने उनैको लागि बनाइएका यी 4वटा मास रहेका छन्, जसले हामीले गुप्त नवरात्र भने जस्तै गरेर गुप्त भगवानको साधना गरेर जीवनहरूमा छिटो सुख, समृद्धि अनि सफलता प्राप्ति गर्ने यी 4वटा एकादशी, जुन हरिशयनी एकादशीबाट प्रारम्भ भएर हरिबोधनी एकादशी जबसम्म तुलसीको विवाह हुँदैन तबसम्म गरिरहने यो पावन व्रत रहेको छ। यही पावन व्रतमा बताइएका नियमहरू जुन श्रावणमा, भाद्रपदमा, असोजमा, कार्तिकमा यी नखाने चिजहरूलाई विशेष गरेर त्यागेर मनलाई चञ्चलताबाट स्थिरतामा परिणत गरेर यो व्रत भक्ति यदि गऱ्यौँ भने हाम्रो जीवनमा अवश्यमेव हाम्रो मनुष्य भएर जन्म लिएको विशेष गरेर सफल प्राप्ति अवश्यमेव हुनेछ। यी कर्म भने विशेष गरेर गर्न नछुटाउनु होला भन्दै आजको विशेष अनि पावन यो प्रस्तुतिबाट म तपाईँको ही चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।